भिडियो सिडियो पनि भइसक्यो।
झ्याप भयो म।
सामान आइपुग्यो प्यारी होस्टको। ठुलो तिम्रो म जङ्गलतिर जा, उधो गर्छौँ जङ्गलमा छिरेर। नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ कि कस्तो हुनुहुन्छ हैन, कमेन्ट लेख्नुहोला। सबैजनालाई ह्याप्पी दशैं। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब अवश्य गरिदिनु होला। अनि आजको मेरो भ्लग चाहिँ कस्तो हुन्छ हैन, आजको दिनभरि अब टुलुलाई पनि भेट्न जान्छु होला। अनि मेरो राइडिङ सुज अस्ति नै मगाएको, मैले 2 हप्ता अगाडि नै मगाएको। अनि मुगलिनमा बाटो पहिरो गएको थियो अरे, अनि त्यसको जामले गर्दाखेरि चाहिँ मेरो बुट चाहिँ अझैसम्म आएको छैन। आज चाहिँ आउँछ होला सायद हैन, आयो भने म तपाईहरुलाई देखाउँछु। राइडमा जान्छु कि जान्छु कि भन्ने तरिकाले किनेको। अब तपाईहरुले राइडिङ सुज देखेर थाहा पाइसक्नुभयो होला। अनि अरू कपडा, राइडिङको कपडाहरू पनि मेरो आइसकेको छ, तर अहिले म रिभिल गर्दिनँ। एकदमै महँगो हालेर किनेको छु। जे होस् अब त्यो राइडिङ सुज, राइडिङ कपडा अब हामी जस्तो गरिबको लागि त आमामा लास्टै लाखै करोडै परे जस्तो भइरहेछ यहाँ। अब आफू चाहिँ खासै महँगोको लाइन नि त, अनि 21,000को राइडिङ सुज किन्दा त कसम म त 10-15 लाखको सामान लिएको जस्तो फिल भइरहेछ। एकदम त्यो लाइक एकदम किन किनौँ कि नकिनौँ कि किनौँ कि नकिनौँ कि पनि भइरहेको थियो। अनि अबको दिनहरूमा फेरि चाहिन्छ नि त, अब त राइड त गर्नु पर्यो होइन, राइड गर्दाखेरि सेफ्टी त हुनु पर्यो। अब म फेरि लड्या लडी गर्छु, धाङ धाङ ढुङ ढुङ लड्या लडी गर्छु नि त। अनि लड्दा लड्दा अब कहिलेकाहीँ आफ्नै ज्यान भएन भने त त्यही नै हो, अलिकति जे भए पनि अलिकति ज्यानलाई चाहिँ सेफ हुन्छ नि त भनेर चाहिँ किनेको छु होइन। गियरहरू लाउनुपर्छ राइड गर्दाखेरि, यत्तिकै कहिले पनि चलाउनु हुँदैन क्या। अनि त्यही भएर कति महिनापछि 3-4 महिनापछि मैले एउटा मेरो सपनै भनौँ न त्यो पुरा भएको जस्तो फिल भएको छ मलाई चाहिँ। सायद राइडमा पनि अब निस्किन्छु होला अलिक पछि, अहिले चाहिँ अलिक दसैँ तिहार दसैँ पछि, मेबी दसैँ पछि होइन, के थाहा बा पहिला जान्छु पो कि के थाहा होइन। अनि त्यही नै हो। ल आज एकछिनमा भर्खर उठेको होइन, अब एकछिनमा भेटौँ है त। मम्मीलाई मम्मीको अगाडि यहाँ मम्मीले खाना बनाउँदै हुनुहुन्छ, मासु। यहाँनिर बस्नु न एकछिन,
मासु झन् डर लाग्यो।
डर्दैन। घोल्ने तपाईँलाई कोफी घोल्ने स्टाइल सिकाइदिउँ।
कहाँबाट काममा मन लाग्छ अनि झाँक्री हुन मन लाग्छ के?
ल एकचोटि
त्यस्तरी यस्तो यस्तो गर्नुपर्छ र
तपाईँले काम त दामी घोलिन्छ क्या। ल होइन, ज्यानै कमाउनु न एकछिन, ज्यानै कमाउनु न ज्यान।
यस्तो काम किन काम्ने?
त्यसरी त कफी बन, त्यसरी
अनि बराङ आएको काम्ने अनि मासु
तपाईँको ज्यान काम्दैन, मेरो ज्यान किन काम्छ तपाईँ?
अझ धामीले छ प्रकाश गुरुले
म माता हुँदै छु क्या हो नि मम्मी, मलाई कस्तो कस्तो भइरहेछ। रक्सी दिनु त मम्मी अलिकति, रक्सी दिनु त मम्मी अलिकति। म झारी भयो क्या
पाउमा ल्याएर
म अलिकति रक्सी चाख्छु प्यारीहरू, नलाग्नु। मैले रक्सी खाँदाखेरि नलाग्नु मम्मी,
तल खायो क्या तल खाइस् क्या?
एक गाली रक्सी चैलो मम्मीको अगाडि झाँक्री काम लाग्नु। मम्मी गयो कसो मुसाको बच्चा पालौँ न,
यहाँ एउटा छ इमेज
हेर्नु न आँखै देखेको छैन बिचरा।
यस्तो छ, अझ मलाई फर्केर यस्तो टोक्छ क्या अझ यस्ता जाबाले पनि।
हेर्नु त गाइस, यसको पोजिसन हेर्नु त, कस्तो क्युट पोजिसनमा सुत्यो हेर्नु नि त्यो। हाम्रो मम्मीले रक्सी बनाउनुहुन्छ गाइस, तपाईँहरूलाई रक्सी खान मन लाग्छ भने आउनु होला। दसैँ लाग्यो नि त होइन, एक वर्षको जाँड फाइनल्ली हाम्रो रक्सी पाउनु तोडेर यहीँसम्म झ्याप होला जस्तो भन्छ त्यसको गन्डैले नि।
कस्तो यी लहरा लागेको म यो लगेर फेरि अहिले लिन आउँछु।
अझै हाल्छु।
हामी चाहिँ यस्तो रक्सी पनि बनाउँछौँ होइन, खान्छौँ पनि होइन, झ्याप भएर माटेर बोल्छौँ पनि होइन। तिन पानी तिनचोटि चेन्ज गर्ने पानी एक गाग्रा।
एक गाग्रा खान्छ क्या यसले त।
मान्छेको कम्मरमा कसरी बाँध्छ त्यसरी नै यसलाई पनि पटुका बाँधिनुपर्छ। रक्सीको सास बाहिर निस्किन्छ भनेर यसरी लगाइदिन्छ यहाँ।
यसरी पूजा गर्ने हो आज भोलिदेखि।
भोलि पूजा गर्ने हुन्छ यसरी नै।
रक्सी खाने पैसा यत्रो मोटला आउँछ।
मेनली पित्रलाई पुज्ने हुन्छ।
मैले रक्सी पारेपछि पितृले आशिष दियो भने तैँले कमाउँछस्, बाबाले कमाउनुहुन्छ, नानीले कमाउँछ, सानो नानीले, अनि बाबु गेम खेल्न गएको छ, बाबुले पनि कमाउँछ पछि।
प्यारीले रक्सी पार्दैछ, एकछिनमा दारू खाने। मलाई लप पारेपछि त मैले रक्सी सक्सी प्यारमा किन्नु पनि पर्दैन क्या। यसो जाँड बनायो रक्सी बनायो होइन, म खुवाउँथेँ नि होइन, लोकल पेवर निस्किनेवाला छ आज मेरो रक्सी भनेपछि यति जति जाँड हाल्ने अनि त्यसपछि माथिबाट त्यो हाँडी हाल्ने, भित्रबाट रक्सी जम्मा गर्नलाई क्या। प्रायःले पाइपबाट बनाउँछ क्या, तर त्यो पाइपबाट के हुन्छ भने पाइप गन्नाउँछ क्या, पाइपबाट हालेर थाप्छ नि त होइन बोतल, त्यो चाहिँ गन्नाउँछ, यो चाहिँ प्योर निस्किन्छ। कुर्दा कुर्दा जाँड ए प्यारीहरू म चाख्छु
रक्सी त्यहाँ हुन्छ र
लास्टै झ्याप भयो म, झ्याप भयो म रक्सी खाएर, झ्याप भयो म रक्सी खाएर म पुरै टुल्लु भइसक्यो गाइस, टुल्लु।
झन् हेलो छ
रक्सी खाएर यस्तो भइसक्यो मेरो हालत, म भन्नै सक्दिनँ नि मम्मी, भन्नु त मम्मी म झ्याप भयो है। हाम्रो रक्सी यति आयो, एक गाग्री हुन लागिसक्यो। अघि मैले टिकटक बनाउँदै थिएँ अनि त्यो
आचो काठे
यसरी यहाँ
आचो यहाँ आचो
रक्सी हेर्नु गाइस, रक्सी वाउ यति यति भएको छ गाइस, यति यति। अब यो भुस चाहिँ गोरुले खान्छ, भैँसीले खान्छ। मलाई पुग्यो क्या यतिले तिहारभरि, दसैँभरि। फाइनली सामान आइपुग्यो प्यारी घोस्टको। के के रहेछ, के रहेछ मेरो ड्रिम बक्स फाइनली मैले हात पारेँ। कसरी खोल्नु?
काट्ला है,
हात काट्लाई
ग ग ग ग जुत्ता काट्ला।
तपाईँलाई आगो बाल्नुहुन्छ नि। Guys, finally I got my riding shoes.
कहिले काहीँ मलाई पनि त्यसो
उही कोही कति राम्रो छ कि मम्मी, तर कति गरौँ हो।
फेरि गोरुमा
फाइनली मेरो राइडिङ सुज पनि आयो।
लगाएर देखा न। अब जानेको बाबुले च्याउ खाना भ्याउका के रे गर्ने छ के
कसरी कसरी भाग्नुलाई
यस्तो होला कि भात फाल्न चाहिँ
कसरी कसरी निकाल्ने प्यारीहरू?
बटन छ यस्तै हो,
कसरी?
तान्न यसलाई यस्तो तान्न। जुत्ता लाउने मान्छेले केही थाहा छैन।
ए यस्तो हो।
चर्रै गर्नु
वाउ, म मोजा लाएर मेरो खुट्टा कालै छ क्या प्यारीहरू।
हेर्दा म पनि अदाउँछु त्यो।
ए उल्टो भयो लिन त
कसरी अदाउँछ,
कसरी लाउने त बाइकमा अब?
कसरी उदालोको उस अदाउने बेला
अब त अझै
खुट्टाभन्दा जुत्ता
आमामा लास्टै हुँदो रहेछ। यस्तो अप्ठ्यारो जुत्ता कसरी लाउँछन् गाइस? यसरी कसरी लाउने यो? अब यो कसरी लाउने?
खोलिएन, म लगाइदिन्छु।
बाँची कि अब
भाँचेन खै यता उता फर्केर मै भुलि। अब कस्तो थियो, अब यहीँ लोट्न लागेको
लास्टैको डाउन रहेछ मम्मी। अब यो कसरी चलाउने, म कसरी लाएर सिक्नु जाने? अब सिक्न जानुपर्छ होला नि लाएर के 4-5 दिन। अरे मर्नुहुन्छ त मम्मी, अट्टी हुन्छ।
खोलेन, म एउटा लाउँछु, एउटा लेन, म एउटा चेक गर्छु त। ओइ
हिँड्दै मिल्दैन मम्मी, हिँड्दै मिल्दैन। कसरी लाउनु त गाइस? हामीलाई त आएन त नि। अब कसरी छिराउनु यहाँ? लाउने बेला लगाइगएँ, कसरी हाल्ने अब आएन। म भाँच्दिनँ। ए थाहा पाएँ म, यसरी यहाँ रहेछ, यसरी
कस्तो रहेछ बाँस फाल्नुहोस् है,
तान्ने, बिचमा हालेर तान्ने।
लट्ठी भएर
कसरी
डुबा त।
हुन्न के? बच्चा बच्ची हुने बेला
अनि त्यहाँ पैन्ट पनि त्यत्रै छ त, अनि त्यहाँ अटाउनु पऱ्यो नि पैन्ट।
अनि कसरी गियर हान्ने त अनि? हुन्न के मम्मी? अब कसरी गियर कसरी हान्नु अब?
गियर
गाइस यो गियर हान्न त यसले नि यो जुत्ताले गियर कसरी हान्नु अब? यो हुँदै हुन्न के?
हुन्छ, थाहा नहुने भयो। किन बाइक चलाउनु पऱ्यो र, त्यत्तिकै पनि हिँड्न सकिन्छ।
होइन यत्तिकै बानी परिरहेको छु नि, बानी पर्छ नि त जाने बेला।
अब खाना पकाउनु जा। अब
अब म यही लाएर खाना पकाउँछु। जान्छ हेर्नु नि गाइस, कस्तो राम्रो छ हेर्नुहोस्, पुरै सेफ्टी छ क्या।
21,000को दामी नहोला त। कस्तो छ? कडा छ नि।
कस्तो कडा छ गाइस, झ्यापोला जस्तो रङ्ग बनायो। मेरो भात पनि पाक्यो। ल पानी कम भएछ, अलिकति पानी हाल्छु। मेरो तरकारी पकाउने भाँडा कालो भए पनि मेरो मन सेतो छ। मम्मी कति बेला पाक्छ तरकारी? म एकचोटि चाख्छु ल प्यारीहरू। ए आज चाहिँ चाट पर्व होला, चाट्न मिल्दैन, दिमाग यस्तो त छ। सुनको थालमा खाना पाउनु नि भाग्यमानी हो।
म रक्सी बेच्न
रक्सी बेच्न हौ मम्मी चाहिँ रक्सी बेच्न लानु।
बेचे आएन भान्जीलाई, जार चाहिँ पुरानो भएर।
आज हाम्रो टुल्लु साथी आएको छन् रे होइन, तिनलाई भेट्न जान्ला। दिउँसो आएको रे, नम्बर त फेरि मलाई रङ दिएर मरेछ। यहाँ बाटो छ कि छैन यार गाइस। तपाईँहरूले टुल्लुलाई त चिन्नुहुन्छ, टिकटकको भाइरल टुल्लु क्या। भाइरल टुल्लुले मलाई बोलाएको थिएँ, अब जान्ला। हाई टुल्लु आयो, के छ टुल्लु? बसाउ लडौँला र टुल्लु तिमीहरूमा। टुल्लुलाई भेटाइसकेँ गाइस। टुल्लु तिमीहरू म लड्यो भने के गर्ने? दुइटै गुल्टिने?
अनि सन्चै छौ टुल्लु तिमी?
हजुर
यहीँ रोक्ने?
यहीँ बनाउने एकान्त ठाउँतिर लग्नु न,
अँ यहीँ बनाऊँ के? एकान्त ठाउँतिर कहाँ लैजानु त? तलतिर जाने, धारपानी जाने?
तलतिर ल्याइहाल्नु एकान्त ठाउँतिर ल्याइहाल्नु।
हाँ अँ त्यसो भए कहाँ जाने हो त यार? ल तिमी र म, तिमीलाई म एकान्त ठाउँ छिराउँछु, रोक। एकान्त ठाउँ त त्यस्तै हो, घोराई बजारमा टाढै जानुपर्छ टुल्लु। यहीँ ठिक छ, यहीँ बनाऊँ है, यहीँ रोकौँ, यहीँ बनाउँछौँ टुल्लु र म टिकटक।
यहीँ बनाउनु।
के छ त अनि टुल्लु तिम्रो हालखबर? जे होस् हाम्रो भाइरल बोय टुल्लुलाई चिन्नुभयो होला तपाईँहरू है। टुल्लुसँग जे होस् रमाइलो भइरहेछ, मोज इन्जोय भइरहेछ।
ल ल भयो।
ल बोल।
ल गाइस, म चाहिँ अहिले होइन गोसलाई लिएर होइन पक्रेर यता के भन्छ यो जङ्गलतिर जाँदैछु।
जङ्गल होइन के? ए होइन के, घोषले मलाई पक्रेर जङ्गलतिर लग्दैछ भन न।
ल ल ल ल ल ल ल गाइस, मलाई चाहिँ होइन फाइनली होइन यो गोसले होइन मलाई जङ्गलतिर लग्दैछ गाइस।
ल
अब कसरी जाम यो जङ्गलतिर?
जाम जाम, तिमी जान्न जान्न भन, म टान्छु।
नै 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 नजाने नजाने
ल ल आऊ टुल्लु, तिमी र म जङ्गलतिर जाम।
नै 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 नजाने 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 नै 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 नजाने, मलाई जङ्गलतिर अलिक डर लाग्छ कि यतातिर हेर्दाखेरि पनि यसो अब होइन भालुहरू छ कि यताउति अब हुन्छ नि।
जाम के, जङ्गलमा केही हुन्न के, जाम के हिँड्न के, जङ्गलमा त्यहाँ केही छैन के, झाडी छ। टुल्लु होइन ठिक छ जे हामी चाहिँ अब एकछिनमा जङ्गलमा छिर्छौँ होइन,
ल ल ल अब जङ्गलमा छिरेर हामी चाहिँ टक्क लगाएर होइन अब त्यसपछि हामी आइरहेको छौँ अहिले।
उतो गर्छौँ जङ्गलमा छिरेर।
यताउति पनि गर्छौँ अनि भइहाल्छ होइन। ल काम त चाहिँ म फाइनली होइन गोससँग म भेटिसकेको छु र उहाँले पनि मलाई भेटिसक्नु भएको छ गाइजहरू।
हाम्रो काम तमाम आजको लागि।
फाइनली होइन आज हामी टिकटकहरू बनाएर एकदम हामी अब गरिरहेछौँ होइन, सबैजनाले साझ हेर्नुपर्छ ल। ओके, युट्युब च्यानलमा सबैले सब्सक्राइब र एक लाइक त भन्छ होला नि त हामी दुइटाको लागि पक्कै पनि होइन।
बन्छ बन्छ हाम्रो। मैले त टुल्लुसँग माया प्रेम बसिसकेको छ गाइस।
हाम्रो चाहिँ अब के गर्यो भने लभ पनि परिसकेको छ फाइनली होइन। अब गोसको र मेरो चाहिँ अस्तिदेखि नै लभ परिसकेको थियो, अझ चाहिँ अब चाहिँ एक दुई दिनपछि हामी बिहा गर्दैछौँ है।
आज चाहिँ भेटेर हामी चुम्मा खान आएको नि।
चुम्बा खान आएको आज चाहिँ होइन।
अब अहिले त त्यस्तै।
ल
टुल्लु अलि अगाडि, अलि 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 अगाडि गरौँ।
यत्तिकै यत्तिकै ल,
ल ल फेरि तिमी अगाडि जाऊ।
अनि यसरी यसरी भनेको ल।
भात पकाउन लाग्छौँ हामी, भात। हाम्रो चाहिँ फोटोसोटो पनि भइसक्यो, भिडियो सिडियो पनि भइसक्यो।
फोटो सोटो पनि भइसक्यो, अब भिडियो सिडियो भएर हामी अब जाँदैछौँ।
अब फेरि अर्कोचोटि भेट्छौँ होइन टुल्लु।
अर्कोचोटि हामी भेट्छौँ फेरि, हामी दुइटा पक्कै पनि भेट्छौँ ल।
टुल्लु र म भिडियो सिडियो बनायौँ। कुलबोइले केटी खोजिदिने रे गाइज टुल्लुलाई।
त्यही त,
म हुँदाहुँदै है, अब तिमीले अरू केटी नहेर ल टुल्लु, म छु त तिम्रो लागि।
ल भइहाल्छ नि, खुसिनु भएन फेरि।
एकछिनै टुल्लु नबस ल। सामान दिन्छौ साथी? कहाँ राख्ने होला यो?
के ल्याउ पक्रिदिन्छु यसलाई बाहिर।
त्यहाँबाट त म एक्लै लैजानुपर्छ नि त है। प्लास्टिक पनि छैन नि। अब रोक टुल्लु, अब केमा हाल्ने त?
ल ल हुन्छ है, ल हुन्छ है।
ल बाई, अर्कोचोटि भेटौँला। टुल्लुलाई पनि भेट्यो गाइस, तर सबले होइन टुल्लुको मजाक उडाउँछ नि होइन। म टुल्लुसँग जिस्किन्छु, but Tullu is nice guy है। टुल्लु राम्रो छ क्या। ऊ रातभरि तराउने जिस्काउने, दिनभरि सुत्ने। आइसक्यो गाइस म फाइनली घर।